नेपालको वरिष्ठ इमान्दारी तर अवसर नपाएका नेताहरू। मालेका महासचिव सीपी मैनाली। झापाको विद्रोह हुँदै राजनीतिमा उदाएका नेता सीपी मैनाली चन्द्रप्रकाश मैनाली झापाको कोअर्डिनेसन केन्द्र हुँदै नेपाल असल क्याम्पसबाट विद्यार्थी नेता हुँदै नेपाली राजनीतिमा आएका नेता हुन्। उनी पञ्चायतकालमा पटक पटक जेल परेका नेता हुन्। 2030 साल जेठ 28 गतेको सुखानी काण्डपछि तत्कालीन पार्टीका नेताहरू भारतमा निर्वासित भएका समय उनी झापामा बसेर तत्कालीन मोरङ जिल्लाका पार्टीहरूसँग एकता गरेर राष्ट्रिय पार्टी बनाउने अभियानमा थिए। पछि उनी पार्टीका अन्य नेताहरूसँग सेन्ट्रल जेल काठमाडौँको नखु जेलमा परे। पछि उनी लगायतका नेताहरूले नखु जेलबाट जेल तोडेर भागेका थिए। मालेका महासचिव सीपी मैनाली 2072 पछि संविधान निर्माणपछि बनेको केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सहभागी भए। तत्कालीन समयमा नाकाबन्दीको विरुद्ध देशको हितमा काम गर्दै उनले संविधान कार्यान्वयनमा ठूलो भूमिका खेलेका नेता हुन्। उनी 2079 को निर्वाचनमा झापा जिल्लाको प्रत्यक्षतर्फ प्रतिनिधि सभामा पराजित भएका नेता हुन्। केपी शर्मा ओली लगायतका नेताहरूभन्दा सिनियर नेताको रूपमा चिनिने सीपी मैनाली ठूलो पदमा नपुग्ने नेताहरूमध्ये एक हुन् भने उनीसँगैको नेताहरू केपी ओली, झलनाथ खनाल, माधवकुमार नेपाल लगायतका नेताहरू प्रधानमन्त्री भइसकेका छन्। दोस्रो नम्बरमा अशोक कुमार राई। सुनसरी जिल्लाबाट प्रत्यक्षतर्फ दोस्रो प्रतिनिधि सभाको सदस्य सांसद राई जनता समाजवादी पार्टीका अध्यक्ष हुन्। उनी पूर्व एमालेका सांसद साथै एमालेको सिनियर नेता थिए। उनी एमालेको केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका नेताहरूको समकक्षी नेता हुन्। एमालेमा विद्यादेवी भण्डारी सहितको नेताहरू उपाध्यक्ष रहँदा अशोक कुमार राई समेत उपाध्यक्ष भएका थिए। एमालेका विद्यार्थी संगठन हुँदै राजनीति सुरु गरेका राई 2048 सालमा यातायात मन्त्री भएका नेता हुन्। नेपालका सङ्घीयता पहिचानसहितको पक्षधर मानिने नेता अशोक कुमार राई 2080 सालमा शिक्षा मन्त्री भएर काम गरेका नेता हुन्। कतिपय नेताहरूले उनलाई एमालेमा रहेको भए पार्टीको अध्यक्ष बन्ने नेता भन्दछन्। उनी केपी शर्मा ओली, विद्यादेवी भण्डारी, झलनाथ खनाल लगायतका नेताहरूको समकक्षी नेता हुन्। जसपाको अध्यक्ष महन्त ठाकुर शालीन र भद्र नेता, नेपाली काङ्ग्रेसको नेता हुँदै तमलोपाको अध्यक्ष हुँदै मधेसको राजनीतिमा आएका नेता हुन्। विद्यार्थीकालबाट नै नेपाली काङ्ग्रेसको पार्टीबाट 2016 सालमा विद्यार्थीकालबाटै राजनीति सुरु गरेका उनी 2064 सालमा काङ्ग्रेसको कोषाध्यक्ष तथा विज्ञान तथा प्रविधि मन्त्री छाडेर उनी मधेसी राजनीतिमा आएका नेता हुन्। 2064 सालमा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष भएका थिए। महन्त ठाकुर नेपाल विद्यार्थी संगठनको संस्थापक केन्द्रीय सदस्य समेत हुन्। नेपालको राजा वीरेन्द्रको राज्याभिषेक हुँदा भारतमा रहेका ठाकुर भारतीय प्रहरीद्वारा पक्राउ गरेका थिए। उनलाई हतियार ओसारपसार गरेको आरोप लागेको थियो। पछि उनीहरू विरुद्धको मुद्दा फिर्ता लिएको थियो। 2046 सालमा उनी जेल परेका थिए। आन्दोलन सफल भएपछि बहुदल आएपछि उनी रिहा भए। उनी 2051 सालमा उपसभामुख समेत भएर काम गरेका नेता हुन्। काङ्ग्रेसमा रहँदा उनी लगायत जेपी गुप्ता, विजय कुमार गच्छेदारले मधेसी जनताको अधिकारको कुरा उठाउने गर्दथे। पछि 2064 सालमा उनले नेपाली काङ्ग्रेसमा मधेसको हकहितको सुनवाई नभएको भन्दै पार्टी छोडेर मधेसी दल खोलेका थिए। काङ्ग्रेसमा उनी सिनियर तत्कालीन गिरिजाप्रसाद कोइरालाको विश्वासिलो नेताको रूपमा चिनिन्थे।